भ्लगरै भ्लग, यता एउटा भ्लग बनाउँदैछु, उता अर्को भ्लग बनाउने। यो त एकदम चर्चित ठाउँ रहेछ साथीहरू, बन्दुके डाँडा। एकदम भ्लग बनाउनेहरू, युट्युब च्यानलहरू चलाउनेहरूको चाहिँ भिडभाडै हुँदो रहेछ यहाँनिर। तिम्रो भ्लगको नाम चाहिँ अहिलेसम्म राखेको छ कि छैन हौ?
घुमफिर हो मेरो भ्लगको नाम, घुमफिर, घुम्ने फर्किने।
ए घुमफिर, घुमफिर भ्लग। चौबिसे गाउँपालिका वार्ड नम्बर 8 समयबाट सञ्चालनमा, नयाँ सञ्चालनमा आएको भ्लग चाहिँ घुमफिर।
यस,
हामी दुई भाइ छौँ सुनसरीको, बाँकी स्थानीय सबैलाई यहाँ हामीले समायोजन गरेर यो काम सम्पन्न गर्ने तयारीमा छौँ।
हजुर हजुर हजुर। बन्दुके डाँडामा हामी पटक पटक आइरहन्छौँ साथीहरू। अनि बन्दुके डाँडा स्थित चाहिँ एकदमै बेसीमा पनि स्याउ फल्न सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरिरहेको यो धनकुटा चौबिसे गाउँपालिका वार्ड नम्बर 4 र चाहिँ 3 को सङ्गम स्थलतिर रहेको यो बन्दुके डाँडाको एउटा क्षेत्रमा चाहिँ स्याउ खेती भइरहेको छ। त्यहाँनिर अब तपाईँहरूलाई म लाने प्रयास गर्नेछु। आज जेठको 31 गते 2082 साल जेठको 31 गते पनि यस्तो चाहिँ लेकतिर हो भने खडेरी लागे जस्तो, तर बेसीमा चाहिँ यतिको हरियाली नै छ साथीहरू। यहाँ चाहिँ प्रदेशको 15 लाख बजेटबाट यो बन्दुके डाँडा पर्यटन विकासको लागि, पूर्वाधार विकासको लागि चाहिँ काम भइरहेको रहेछ। साथीहरू धमाधम काम गरिराख्नु भएको छ। हाम्रो भिडियोमा उहाँहरू पनि देखिराख्नु भएको छ भन्न चाहेँ साथीहरू। अनि यहाँ चाहिँ अब नेसनल फ्ल्याग राख्नुभएको थियो, अलिकति पुरानो भएछ, यसपालि फेरिरहनु हुँदो रहेछ। अब हामी सरासर केही छिन यो बन्दुके डाँडाको दृश्य तपाईँहरूसम्म ल्याइसके पछाडि चाहिँ हामी त्यो बेसी क्षेत्रमा पनि मनाङ मुस्ताङमा जस्तै अर्ग्यानिक रूपले फल्ने स्याउको चाहिँ दृश्य तपाईँहरूसम्म ल्याउनेछौँ। हामीसँगै रहनुहोला। एकदमै यहाँ चाहिँ विभिन्न पर्यटकहरूलाई आराम गर्ने, बस्ने त्यस्तो चाहिँ स्याडो चौतारीहरू बनिँदैछ, सुविधा सम्पन्न किसिमका चौतारीहरू। हाम्रो मजदुर साथीभाइहरू, दाजुभाइहरू एकदम तातो घाममा पनि पसिना निकाली निकाली काम गरिराख्नु भएको छ। र यहाँ विभिन्न डिपिआर यसको अनुसार चाहिँ यहाँ प्रोजेक्टहरू चलिरहेको रहेछ। खुसी लाग्यो। यस्तो छ वरिपरिको दृश्य चाहिँ। हाम्रो भ्लगर साथी पनि भ्लग बनाउँदै हुनुहुन्छ होला। अहिले भ्लगरको जतासुकै गयो बिगबिगी नै छ, जो पनि भ्लगै बनाउने युट्युब च्यानलमा होइन। ल भ्लग बन्दैछ
एकदम।
आजदेखि हाम्रो युट्युब च्यानलमा तिमी पनि भ्लग बनाउन जोडिएको होइन त?
मेरो पनि भ्लग छ है साथीहरू, सब्सक्राइब गरिदिनु होला।
ल
म पनि यहाँ भ्लग बनाउँदैछु
हो, ल ठिक छ।
पक्कै पनि।
भ्लग बनाउनै पर्छ जिन्दगीमा, के छ त अनि। कति शीतल हावा आउँदो रहेछ यहाँ त नि।
हावा कस्तो मिठो आइरहेछ।
तिम्रो भ्लगको नाम चाहिँ अहिलेसम्म राखेको छ कि छैन हौ?
घुमफिर हो मेरो भ्लगको नाम, घुमफिर, घुम्ने फर्किने।
ए घुमफिर, घुमफिर भ्लग। चौबिसे गाउँपालिका वार्ड नम्बर 8 समयबाट सञ्चालनमा, नयाँ सञ्चालनमा आएको भ्लग चाहिँ घुमफिर।
यस, घुमफिर भ्लग है मेरो।
ल घुमफिर भ्लगको
यहाँ एकजना भ्लगर साथीसँग पनि भेट भएको छ।
सञ्चालकलाई पनि एकदमै धन्यवाद छ।
हेर्नुहोस् है, यहाँनिर भ्लग बनाइराख्नु।
भ्लगरै भ्लग, यता एउटा भ्लग बनाउँदैछु, उता अर्को भ्लग बनाउने। यो त एकदम चर्चित ठाउँ रहेछ साथीहरू, बन्दुके डाँडा। एकदम भ्लग बनाउनेहरू, युट्युब च्यानलहरू चलाउनेहरूको चाहिँ भिडभाडै हुँदो रहेछ यहाँनिर। अनि अब तपाईँको चाहिँ भ्लग कस्तो बनिसक्दैछ?
मेरो बनिँदैछ त।
ए ल, राम्रो बनाउनु होला, धेरै धेरै राम्रो होस्, शुभकामना छ।
ओके, धन्यवाद।
यो चाहिँ शीतल छहारी बस्ने ठाउँ हो, एकदम चर्का घाम छ नि त अहिले। साथीहरू, बन्दुके डाँडाबाट देखिएको रमणीय दृश्य, पारिपट्टि छत्थर जोरपाटी, सिधुवा, त्यस्तै गरेर यतापट्टि चाहिँ के भन्छ तेह्रथुमको म्याङलुङभन्दा अलि वारीको डाँडा ओख्रे देखिँदैछ भने त्यस्तै गरेर चाहिँ यो पञ्चकन्या पोखरी भन्ने गाउँ तेह्रथुमको र सिधा गएर तेलिया, त्यो चाहिँ धनकुटा पर्छ। यतापट्टि चाहिँ धनकुटा, यो पारिपट्टि बोधे भयो भने यो ठ्याक्कै यो ठाउँ चाहिँ कुरुले तेनुपा गढी गाउँ भन्ने ठाउँ हो। यो कस्तो सुन्दर छ।
र यो तल देखेको डाँडाको स्कुल चाहिँ गढीगाउँ स्कुल क्षेत्र हो, जुन स्कुलमा पढेका मान्छेहरू अहिले नेपाल सरकारका उपल्लो तहमा सचिव, उपसचिव, त्यस्तै गरेर चाहिँ विभिन्न माथिल्लो निकाय निर्देशक, महानिर्देशक जस्ता पोस्टहरूमा चाहिँ उहाँहरू पुग्न सफल हुनुभएको छ। र धेरै पहिला नै यो गाउँ चाहिँ एउटा शिक्षित गाउँको रूपमा चिनिएको ठाउँ हो भनेर तपाईँहरूलाई चिनाउन चाहेँ। यो कुरुले तेनुपा गढीगाउँ यस समग्र वरिपरिको नाम हो। यो चाहिँ धेरै नै शिक्षित, धनकुटा जिल्ला पछिको दोस्रो शिक्षित ठाउँ भनेर 2040 सालभन्दा अगाडि नै नाम कमाएको गाउँ हो साथीहरू। यतातर्फ चाहिँ महाभारत रेन्जको अग्लो ठाउँ र यो हुस्सेले छेकेको ठाउँमा चाहिँ जेफाले पर्यटकीय भ्यू डाँडा रहेको छ। यो चाहिँ हामीबाट हेर्दाखेरि दक्षिणतर्फ पर्छ भने यतातर्फ चाहिँ 6 नम्बर बुधबारेको एरिया पर्छ। यहाँ अब हाम्रो एकदमै तातो घाममा पनि एकछिन नबसिकन काम गरिराख्नुभएका हाम्रो आदरणीय मिस्त्रीदेखि लिएर हाम्रो आदरणीय मजदुर साथीहरू हुनुहुन्छ। हामी पनि यस्तै काम गर्छौँ अर्को ठाउँमा र यहाँ उहाँहरू गर्दै हुनुहुन्छ। सबैले काम गर्नुपर्छ र कामको सम्मान गर्नुपर्छ। कुनै पनि काम सानो र ठुलो हुँदैन। देश निर्माण गर्ने कुरामा हाम्रा आदरणीय मजदुर दाजुभाइहरूको ठुलो हात छ भन्ने हाम्रो चाउरी चिलिम युट्युब च्यानलले एकदमै बुझेको छ र यहाँहरूलाई पनि त्यो पुर्याउन चाहन्छ। अलिकति म योजनाको बारेमा थोरै संक्षिप्त यहाँ जानकारी लिन चाहन्छु। हजुरहरू सबैजनालाई नमस्कार, सेवारो है त।
नमस्ते नमस्ते।
थोरै योजनाको बारेमा केही एक दुई शब्द जानकारी गराइदिनुहुन्थ्यो कि?
हजुर, यो योजना चाहिँ सुनसरीबाट हामी यहाँ आएर यो काम चाहिँ गर्न लागिरहेछौँ।
हजुर
यो डाँफे मुनाल कन्स्ट्रक्सन प्रणालीले चाहिँ यो ठेक्का दिएको हो।
हजुर
यो प्रदेश मार्फत यो टेन्डरमा परेर हामी चाहिँ यहाँ आएर सुनसरीदेखि आएर यहाँ काम गरिरहेका छौँ। हामी दुई भाइ छौँ सुनसरीको, बाँकी स्थानीय सबैलाई यहाँ हामीले समायोजन गरेर यो काम सम्पन्न गर्ने तयारीमा छौँ।
हजुर हजुर हजुर
र यहाँ पर्यटकलाई जति सक्दो हामीले यहाँ राम्रो कसरी बनाउन सकिन्छ भन्ने चाहिँ माथिको योजना अन्तर्गत हामी यहाँ काम गरिरहेका छौँ।
हजुर
र हाम्रो 100 कति लगभग 50-60वटा बिरुवाको पनि यहाँ योजना भइरहेछ।
हजुर
तलतिर खाल्टो खन्ने काम भइरहेछ, यहाँ खाल्टोको काम भइरहेछ, त्यो सेरुवा ढलान भइरहेको छ, त्यहाँ पर देख्नु भएको छ हो।
ए हजुर
त्यसमा चाहिँ बन्दुके डाँडा भन्ने नामाकरण हुन्छ, त्यसमा नाम राखिन्छ होइन।
ए हजुर हजुर
त्यहाँ यहाँनिर एउटा लभको चिन्ह हुन्छ हजुर, यहाँनिर यो एउटा गोल घर हो हजुर।
यतातिर हजुर यो गोलघर
यहाँ चाहिँ गोल घर बनिन्छ, यसलाई ढलान गरेर चाहिँ पिलर बस्छ
हजुर हजुर
र यो योजना चाहिँ अब सुन्नमा आएको चाहिँ हामीलाई 15 लाख भन्ने कुरा चाहिँ आएको छ। त्यसमा कति के छ यो विषयमा हामीलाई जानकारी हुँदैन, हामी काम गर्ने मान्छे हो, फेरि यसमा अनर्थ नसोचिदिनु होला होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब यहाँ मजदुरहरू हामी सबै मिलेका छौँ, लगभग हामी 12-14 जना छौँ काम गर्ने।
ए हजुरको अनि नाम चाहिँ भन्न मिल्छ त?
मेरो नाम चिरञ्जीव पोखरेल हो हजुर।
हजुर
मेरो अहिले हाल गोसाइ चाहिँ यही सरेनाडाको उतापट्टि एकजना तामाङ बहिनीको घरमा छ र म चाहिँ सुनसरी कालाबन्जर वडा नम्बर 5बाट वडा क्षेत्र नगरपालिकाबाट आएको र यहाँ काम सम्पन्न गरेर 4 गतेसम्म हामीले यसलाई बुझाउने हाम्रो तयारीमा छौँ।
ए हजुर ए कालाबन्जर ए हजुर
हामी रात साँझ गरेर पनि हामी 4 गतेसम्म यसलाई बुझाउने तयारी छौँ।
ए भनेको नेपाल
हामी कहिले 8:30 बजीसम्म पनि काम गरेका छौँ बेलुकाको।
बेलुकाको।
त्यो भएको कारणले गर्दा हामीले जति सक्दो हाम्रो छोटो समयमा हामीले काम निकाल्नुपर्ने भएको कारणले गर्दा हामीले समयलाई ध्यान दिएका छैनौँ होइन।
ए हजुर
हाम्रो आफ्नो टाइमभन्दा पनि बढी हामीले समय दिइरहेका छौँ यहाँ, किनभने यो समय छोटो अवधिमा हामीले छिटो काम निकाल्नुपर्ने भएकोले गर्दाखेरि सबै साथीहरूले यहाँको स्थानीय साथीहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ।
रात हजुर हजुर
हामीलाई बस्न खानादेखि लिएर यहाँ सरसहयोग, हामीलाई आवश्यकता पर्ने सरसामानहरू, उपभोग्य सामग्रीहरू यहाँ हामीलाई के के चाहिन्छ त त्यो सबै उहाँहरूले यहाँनिर दुःख सुख यस्तो अप्ठ्यारो ठाउँ छ, हजुरको हेर्नु यहाँबाट 2 घन्टा त राजारानी लाग्छ जानलाई, त्यहाँबाट हामीले ढुवानी गर्न सक्दैनौँ, हरेक कुराहरू छ।
हजुर लाग्छ हो हो
त्यति हुँदाहुँदै त्यो बावजुदमा पनि हामीले चाहिँ यति काम सम्पन्न गरेका छौँ। अब यसको चाहिँ श्रेय यहाँको स्थानीयलाई नै मान्नुपर्छ, यहाँको वडा अध्यक्षलाई मान्नुपर्छ र यहाँको अब हाम्रो स्थानीय निकायदेखि लिएर हाम्रो प्रदेश सरकारसम्मको चाहिँ हजुर हामीले उहाँहरूलाई चाहिँ अब सम्मान पनि गर्नुपर्छ होइन।
हो हो हजुर हजुर
हामीले पनि यहाँ आएर काम गर्ने मौका पायौँ, हामी पनि खुसी छौँ।
मौका पाइयो, देश निर्माणमा सहभागी हुन पाइयो होइन, एकदमै।
यहाँको हजुर यो ठाउँमा स्याउ फल्दो रहेछ, हामीलाई थाहा थिएन होइन। हामी उहाँबाट आएर यहाँको स्याउको पनि हामीले स्वाद कस्तो रहेछ भन्ने चाख्यौँ। उहाँ आइदिनु होला, यहाँ घुमिदिनु होला, किनभने यहाँको रमणीय स्थललाई हेरिदिनु होला र यहाँ भ्रमण गरिदिनु होला।
हजुर
यहाँको जनताहरूलाई पनि केही सुविधा हुनसक्छ तपाईँहरू आइदिएकोमा।
हजुर।
र यति भन्दै अब मैले आफ्नो कामलाई पनि त सुरु गर्नु पऱ्यो।
परो धन्यवाद, एकदम शुभकामना। समयमै काम सकेर जानुहोला। एकदम काम सकिन्जेल पनि यहाँहरूको चाहिँ कुनै घाउचोट नभइकन एकदमै सुरक्षित साथ योजनालाई सम्पन्न गर्नको लागि हामी शुभकामना दिन्छौँ। धन्यवाद है त।
हजुर, धन्यवाद।
हस्।